हाम्रो कल्चरमा चाहिँ आर्टहरू भन्दा पनि मोस्टली आर्किटेक्चरहरू छ, ढुङ्गाको मूर्तिहरू बेसीहरू भेटाइन्छ होइन। कतिवटा डिफ्रेन्ट कन्ट्रिजहरूमा मेबी आर्टहरू बेसी पाइन्छ होला। हाम्रो एन्सियन्ट मन्दिरहरू भयो, धेरै पहिलादेखि बनाइरहेको। सो हामीहरू कसरी त्यसमा चाहिँ एडभान्समेन्टहरू आयो त त्यो बेला?
होइन, यो दुवै कुरा चाहिँ साइड बाई साइड जान्छ, गएको छ, गएको थियो।
हजुर।
अब त्यो चाहिँ के छ भने म्युरल आर्ट्स भनेको तपाईँलाई थाहा छ होला, त्यो भित्तामा चाहिँ पेन्टिङ गर्ने होइन, त्यो भित्तामा पेन्टिङ गर्ने आर्ट चाहिँ हामीहरूको चाहिँ थियो नि, त्यो केभ आर्ट भनेको।
हो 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 नि। ए हो, हो हो हो।
त्यहाँ चाहिँ उसको चाहिँ इन्डियामा पनि त्यो चाहिँ के छ, कर्नाटकमा त्यो चाहिँ गुफा छ कि ठुलो गुफा, त्यो गुफामा चाहिँ त्यसो मूर्तिहरू पनि कोरिया छ, पेन्टिङ पनि छ त्यहाँ। अब यो हाम्रो भक्तपुरको यो 55 झ्याले दरबार छैन, त्यसको चाहिँ मुन्तिर चाहिँ त्यो फर्स्ट फ्लोरमा त्यहाँ चाहिँ त्यो म्युरल आर्ट्सहरू छन्।
हजुर हजुर।
अब त्यति बेला त यो पेन्टिङ गर्ने यस्तो किसिमको त्यो इनामेल पेन्टिङहरू यस्तो त थिएन नि। त्यस बेला केले गर्थ्यो गर्दाखेरि हाम्रो चाहिँ पेन्टरहरूले त्यो अन्डा छ नि, अन्डाको हो त्यो चाहिँ सेतो भाग छ नि है, त्यो सेतो भागलाई चाहिँ के छ भनेदेखि त्यसमा त्यो रङ्ग चाहिँ मिलाएर त्यो गर्थ्यो।
हो हो।
रङ पनि कसरी हुन्छ, त्यो चाहिँ खनिज धन हो त्यो रङ भनेको, अहिलेको जस्तो केमिकलाइज होइन। अहिलेको त त्यो केमिकल राखेको हुनाले अबिर टिका लगायो भनेदेखि त्यसले छालालाई चाहिँ के छ असर पर्छ। छालालाई असर परेपछि अब त्यो छाला क्यान्सर हुन्छ भन्ने चाहिँ अहिलेको चाहिँ त्यो डर्माटोलोजिस्टहरूले चाहिँ भनिरहेछ। यस कारणले यो युग परिवर्तनसित ज्ञानको परिवर्तन हुन्छ, प्रविधिको परिवर्तन हुन्छ। अब अहिलेको चाहिँ के छ भनेदेखि अरूको ज्यान जे जतासुकै जाओस्, मेरै टुम्बा मेरै पेट चाहिँ भरिजाओस् भनेर चाहिँ त्यस्तो किसिमको बढ्ता चाहिँ सेल्फ चाहिँ के छ भनेदेखि सेटिस्फ्याक्सन, सेल्फ चाहिँ के छ ओरिएन्टेड यस्तो किसिमको काम भइरहेछ। नत्र त यो हिजो अस्ति होलीमा गऱ्यो नि, त्यो डल्नु हुँदैन त्यस्तो।
हो नि।
त्यो सेतो चाहिँ ठिकै छ, सेतो चाहिँ कमेरो हुन्छ नि, कमेरो भनेको त्यो माटोमा हुन्छ, त्यो खाने नै छ त्यो। पहिले पहिले हाम्रो घरमा यस्तो किसिमको पेन्टिङ कहाँ हुन्थ्यो, त्यही कमेरो दसैँमा ल्याएर बिस्केटमा ल्याएर हामी आफै घरमा चाहिँ पोट्थ्यौँ। यस्तो यस्तो खालको थियो। अनि त्यो कमेरो चाहिँ यसो नआओस् भनेर के गर्थ्यौँ भने माड बनाएर चामलको त्यो चाहिँ पिठोको चाहिँ माड बनाउँछौँ, त्यसमा चाहिँ मिसाउँथ्यौँ। अनि त्यसमा चाहिँ के छ त्यो ब्रस थियो र त्यो बेला त्यो ब्रसै थिएन, केले गर्ने त्यो परालको चाहिँ उसलाई त्यान्द्रोलाई चाहिँ मुछेर कलिलो पारेर अनि यसो चाहिँ डल्ने, यो हामी आफै मैले पनि गरेको छु त्यो, यस्तो यस्तो खालको चाहिँ थियो।